साथीहरू सम्पूर्णलाई स्वागत छ। हामीले फेसबुकमा भिडियोहरू, रिल्सहरू पोस्ट गर्दा कसरी गर्नुपर्छ, आखिर सही तरिका के हो जसले गर्दा तपाईहरुको धेरै भ्युज आओस् र तपाईको आइडी अथवा पेज चाहिँ चाँडै ग्रो होस्, धेरै फलोवर्स होस्, कसरी गर्ने हो, सही तरिका के हो, कतिवटा ह्यासट्याग लगाउनु पर्छ, कहाँ गएर लगाउनु पर्छ, नामहरू कसरी लेख्नुपर्छ। तपाई यदि काम गर्दै हुनुहुन्छ वा आफ्नो फोटो भिडियोहरूमा चाहिँ बढी भ्युज आएको छैन भने चाहिँ तपाईले यो उपाय चाहिँ अपनाउन सक्नुहुन्छ। म आफ्नो मोबाइलको स्क्रिन रेकर्डिङ तपाईलाई देखाउन गइरहेको छु। यो देख्न सक्नुहुन्छ एउटा प्रोफाइल हो है साथीहरू, प्रोफाइल हो। अब यहाँनिर चाहिँ अपलोड गर्नको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईलाई म स्क्रिन रेकर्डिङमा देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाई वाट्स अन your mind भनेको छ। नर्मली साथीहरू यहाँ गएर पोस्ट गर्नुहुन्छ होला है। यहाँ गएर चाहिँ तपाईहरुले कुनै पनि भिडियो अथवा फोटो पोस्ट गर्नु छ भने चाहिँ हो यहाँ गएर पोस्ट गर्नुपर्छ तपाईले। हो यहाँ गएर देख्न सक्नुहुन्छ फोटो अथवा भिडियो है। अथवा तपाईले रिल्स हाल्ने हो भने चाहिँ रिल्सलाई यो तलपट्टिको अप्सन छ हो यहाँ गएर तपाईले रिल्समा गएर क्लिक गरेर हाल्नुपर्ने हुन्छ। अब कस्तो भिडियोहरू रिल्समा हाल्ने भन्दाखेरि 10 सेकेन्ड, 15 सेकेन्ड, 8 सेकेन्ड जुन छोटो छोटो समयका जुन भिडियोहरू हुन्छ हो त्यसलाई चाहिँ हामी रिल्समा क्लिक गरेर भिडियो हाल्नुपर्ने हुन्छ भने फोटो अथवा लामो भिडियोहरूलाई चाहिँ यो पोस्टको माध्यमबाट भिडियो हाल्नुपर्ने हुन्छ। रिल्सलाई पनि हामीले गएर पोस्टमा हाल्न सकिन्छ, समस्या हुँदैन। र फेसबुकलाई चाँडै मोनिटाइज गराउनको लागि भने हामीले रिल्सबाट पनि हाल्दै जानुपर्छ अनि पोस्टबाट पनि यसरी हाल्दै जानु चाहिँ पर्छ है। अनि त्यसपछि स्टोरी भन्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ। स्टोरी पनि तपाईँले टाइम टाइममा हाल्दै जानुपर्छ। यो एड स्टोरी भनेको छ हो, यहाँनिर क्लिक गरेर स्टोरी पनि टाइम टाइममा हाल्दै जानुपर्छ। अथवा आफ्नै पोस्टलाई पनि तपाईँले यसरी सेयरमा क्लिक गरेर एड टु स्टोरी भन्ने अप्सन आउँछ, यो एड टु स्टोरीमा गएर सेयर गर्न सक्नुहुन्छ। अब पनि म भिडियो अपलोड गर्ने माध्यमहरूमा तपाईँलाई म देखाएँ अहिले के के गरेर कुन कुन तरिकाबाट गर्न सकिन्छ भनेर। पोस्ट, रिल्स अनि स्टोरी भयो। यो तपाईँले फेसबुकमा मोनेटाइजेसन पाउनको लागि चाहिँ गर्नुपर्ने हुन्छ। अनि पोस्टमा फोटो, लङ भिडियो, रिल्समा चाहिँ छोटो छोटो भिडियो। रिल्सलाई छोटो छोटो भिडियोमा गर्नुभयो भने भाइरल हुने सम्भावना बढी हुन्छ। अहिले सुरुमा इक्जाम्पलको लागि चाहिँ म तपाईँलाई पोस्टको देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। मसँग कुनै लामो भिडियो यदि यहाँ रहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। भिडियो होस् वा अथवा फोटो नै किन नहोस् है। ओके, म तपाईँलाई एउटा फोटो देखाइरहेको छु, यो भयो फोटो है। अनि यहाँनिर चाहिँ लेख्नको लागि आउँछ हो यो एआई लेभल अफ भनेको देख्नुभयो नि। हो यो एआई लेभल भनेको एआईबाट बनाएका जुनसुकै फोटो भिडियोहरू छन् भने चाहिँ तपाईँले यसलाई अन गरिदिनु पर्छ, होइन भने फेसबुकले त्यो तपाईँको चाहिँ समस्या आउन सक्छ, डिलिट गरिदिन सक्छ। एआई लेभल अन गर्नुपर्छ। कस्तोलाई गर्ने भन्दा जुन तपाईँले एआईबाट बनाउनु भएको छ त्यो मात्रै, होइन भने परेन, त्यसलाई अफै राखिदिनु है। त्यसपछि एल्बम भनेको छ माथि, यो एल्बम भनेको चाहिँ यदि तपाईँले कुनै प्लेलिस्ट जस्तो क्रिएट गर्नुभएको छ, एल्बम जस्तो गराउनु भएको छ भने त्यो एल्बम यहाँनिर क्लिक गर्ने र यहाँनिर त्यो एल्बममा फोटो राखिदिने हो है। अनि यो इन्स्टाग्राम अफ देखाउनु भएको देखेको छ नि, यदि तपाईँको फेसबुक पेज इन्स्टाग्राममा अथवा आइडी इन्स्टाग्राममा पनि कनेक्ट छ भने यो अन गर्ने बित्तिकै त्यो फेसबुकमा हालेको चिज इन्स्टाग्राममा पनि अटोमेटिकली जान्छ। यहाँ जस्तै उदाहरणको लागि हेरौँ, फेसबुकमा पोस्ट कसरी गर्ने भनेर लेख्यौँ है। अब तपाईँलाई मनपर्ने कुनै पनि टाइटल तपाईँले लेख्नुहोस्। लेखिसकेपछि अब यहाँनिर ह्यासट्याग पनि प्रयोग गर्न सक्नुहुन्छ। फेसबुकले 3वटासम्म अथवा 3 देखि 5 भन्छ, तर 5 भन्दा कमै गर्नुहोस्। तपाईँले ह्यासट्याग युज गर्न सक्नुहुन्छ। ह्यासट्यागहरू कस्तो युज गर्ने एकदमै इम्पोर्टेन्ट छ। तपाईँको फेसबुक डिमोनेटाइज हुने, फेसबुक मोनेटाइजेसन हुँदैन यदि तपाईँले ह्यासट्याग चाहिँ ह्यासट्याग रिलेटेड भिडियोसँग रिलेटेड ह्यासट्याग मात्र 2-3 लगाउनुपर्छ। तपाईँले भिडियो तपाईँको छ, भिडियो पोस्ट चाहिँ कसरी गर्ने सम्बन्धित छ भने चाहिँ तपाईँले पोस्ट है, अनि यसरी एफबी पोस्ट यसरी चाहिँ तपाईँले लगाउने, 3टासम्म लगाउने हो। अन्यथा यो बाहेक अरू ह्यासट्यागहरू जस्तै भाइरल रिल्स, भाइरल दुनियाँ थरीको जुन चाहिँ तपाईँको पोस्टसँग कुनै सम्बन्धित नै छैन हो त्यस्तो लगाउनु भयो भने चाहिँ तपाईँको पेजमा समस्या आउँछ, त्यो नलगाउनु होला।
अनि अर्को यहाँनिर छ एउटा लोकेसन भन्ने चिज देख्नु भएको छ, ल हेर्नुहोस्, हो यो लोकेसन भन्ने छ। तपाईँको फेसबुकको पेजमा लोकेसनको समस्या आउँदाखेरि चाहिँ हो यहाँ क्लिक गरेर अरू ठाउँको लोकेसनलाई हामी ट्याग गर्न पनि सक्छौँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले यो भिडियोलाई ग्रुपमा सेयर गर्ने हो भने 3वटा ग्रुपसम्म यताबाट सेयर गर्न सकिन्छ। यताबाट सेयर गरेको हेल्दी सेयर मानिन्छ, फेसबुकले स्प्यामिङ गरेको मान्दैन, यताबाट गर्न मिल्छ ग्रुपमा, तर भिडियोलाई अलरेडी अपलोड गरिसकेपछि ग्रुपमा सेयर गर्न चाहिँ मिल्दैन। अनि सेड्युलिङ भनेको छ अप्सन, तपाईँले यो भिडियोलाई अरू कुनै समयमा चाहिँ सेड्युल गरेर राख्न चाहनुहुन्छ भने पनि यसरी गएर 8-9 तारिक 10 तारिक कति तारिक हो तपाईँले सेड्युल गर्न पनि सक्नुहुन्छ। अनि समय पनि सेड्युल गर्न सक्नुहुन्छ। मैले धेरै सेड्युल गरेर राख्छु ताकि आफू बिजी भएको समयमा पनि त्यो टाइम टु टाइम फेसबुकले त्यो भिडियो आफै पब्लिस गरिदिन्छ। अनि पोस्टमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, पोस्ट हुन्छ। यो भयो साथीहरू पोस्ट गर्ने तरिका। अब तपाईँले म रिल्स अपलोड गर्ने सही तरिका देखाउँछु। रिल्स अपलोड तपाईँले यताबाट चाहिँ गर्नु हुँदैन, यताबाट रिल्स अपलोड गर्दा भ्युज कम आउने हुन्छ, त्यसकारण रिल्सलाई रिल्समै क्लिक गर्नुहोस् है। त्यसपछि तपाईँले मानव उदाहरणको लागि यो कुनै एउटा रिल्स हो है, अनि रिल्समा तपाईँको यहाँ म्युजिक लगाउने अप्सन आउँछ, टेक्स्ट लगाउने अप्सन आउँछ। मैले चाहिँ म्युजिक नलगाउनु भन्छु, म्युजिक लगाउनु हुँदैन। रिल्सको भाग कुनै अगाडि पछाडिको कुनै भाग काट्नुपर्ने छ, केही गर्नुपर्ने छ भने थोरै एडिटिङ चाहिँ यहाँनिर गर्न मिल्ने दिएको छ। नेक्स्टमा जानुहोस्। रिल्समा हेर्नुहोस्, थोरै फर्मेट चाहिँ फरक छ रिल्समा। तपाईँको रिल्समा यहाँ डिस्क्रिप्सन हो, यो रिल्सको बारेमा यहाँ तपाईँले लेख्ने हो। अनि ह्यासट्याग पनि सेम हामीले यहाँनिर युज गर्ने हो है। How to post video on Facebook FB post हुँदैछ। रिलेटेड ह्यासट्याग मात्र तिनवटा लगाउने हो, तपाईँले यो लगाउनु भयो। त्यसपछि यहाँ पनि सेड्युल गर्ने अप्सन दिएको छ, यहाँ पनि सेड्युल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्टोरीमा सेयर गर्ने अप्सन छ, यहाँनिर मैले अन राखेको छु, यो भयो। लोकेसन पनि यहाँ दिएको छ, लोकेसन पनि यहाँनिर तपाईँले सर्च गरेर राख्न सक्नुहुन्छ। अरू खासै केही छैन। प्लेलिस्टमा राख्ने पनि यहाँनिर अप्सन छ, एआई लेभल छ यहाँनिर। तपाईँको यदि रिल्सहरू एआईबाट बनेको छ भने त्यो पनि तपाईँले यहाँनिर अन गर्न सक्नुहुन्छ। अनि मोनिटाइजेसनको स्टार्सको लागि छ, यहाँनिर मैले स्टार्स अन गरिदिएको छु, अरू साथीहरूले मलाई स्टार्स दिन सक्नुहुन्छ है। त्यसपछि तपाईँले चाहिँ ग्रुपमा पनि सेयर गर्ने हो भने यहाँ पनि ग्रुप सेयरको अप्सन छ, तिनवटा अन गर्न पाउनुहुन्छ। अनि सेयर नाउमा क्लिक गर्नुभयो भने यताबाट के त रिल्स पब्लिस हुन्छ हो। त्यस कारणले तपाईँले चाहिँ फोटो, भिडियो र रिल्स कहाँ कहाँ कुन ठाउँबाट पब्लिस गर्ने र पब्लिस गर्दा ह्यासट्याग र टाइटल कस्तो राख्ने भनेर चाहिँ जानकारी पाउनु भएको छ।